गिरी भ्लग।
जस्तो अब हेलमेट लाएर खिच्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा मान्छेहरू हाँसिदिने होइन। ल साथी राम्ररी जाऊ ल, के भन्नु छ कि तिमीलाई?
ल Thank you. बिर्सेको रे तिमीले।
जाऊ नि त लु पुगेर आऊ।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step.
Hello everyone, welcome to my channel. Finally आज चाहिँ मैले मोटो भ्लगिङ स्टार्ट गरेको छु गाइस हो। अनि आज चाहिँ मेरो साथमा छ अनिल, हाई भन। अनि त्यही हो, अब अरू त के भन्नु र, अब फर्स्ट मोटो भ्लगिङ हो। अनि जस्ट अब हेलमेटमा क्यामेरा स्यामेरा लगाइवरी हिँडेको छु। अनि त्यही नै हो। अनि आज चाहिँ हामी यसो अब हुन्छ नि होइन, साथी र म छौँ, यसो घुम्ने गर्ने होइन, के हो त्यही नै हो गाइस। अनि अब आजदेखि चाहिँ भ्लग अलिक बवालै आउँछ, खतरै आउँछ, यसो हेरेर हुन्छ नि होइन, सपोर्ट गरिदिनु होला। यस्तो ओभरटेक हान्ने गाडीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। तेल हाल्न जानुपर्छ होला होइन, छैन नि त त्यसले।
पर्दैन अहिले संसारै बसुन्धरा त संसार यता अर्जुन
अनि हामी कतै जाने होइन घुम्नको लागि राइडमा आज?
जाने हो कि अहिले चाहिँ म संसार
तिम्रो घर त अनि एकछिन भरतिर जाँदा पनि हुन्छ होला नि त नि।
संसार मन्दिर चिन न पहिला।
मन्दिरमा चाहिँ गएर के गर्नु र?
दर्शन गर्ने बनाउनु सक्छ।
सक्छ कि यो जस्तो पिकअप छैन नि त गाडीमा त्यति धेरै होइन, अनि त्यही कारणले गर्दा हो। तर अब यस्तो सानोतिनो बाटोमा ओभरटेक पनि गर्नु हुँदैन होइन। चिया खान जाउँ न बरु, हुँदैन?
त्यही त यता जाउँ न भनेर भनेको चिया खाने ठाउँ दुईवटा त होटल खुला हो। यहाँ चिया
यताबाट जाउँ न त ल। झापामा रहेको अवस्थित अर्जुनधारा मन्दिर हो। यही नै हो गाइस। यहाँ चाहिँ अब दामी सामी हुन्छ नि होइन, जस अब साउनको बेला चाहिँ खतरा खतरा मेला लाग्छ। अनि यहाँ चाहिँ विद्यालय स्कुल पनि छ होइन। सकेछ नि पेट्रोल चाहिँ फेरि
700 रुपैयाँ ई सेवा क्युआरमा प्राप्त भयो।
ओर्न न त्यो क्युआर गरेर त जाऊ त त्यहाँ
ओ दाइ
बोलाउ न। त्यहाँ चाहिँ के गर्नु जानु र? तिम्रो साथीकोमा जाने भनेको के गर्नु जान्थ्यो?
फेरि कता छ ऊ पर हिँड्न न प्रदीपकोमा। के गर्नु
हिँडिहाल्ने ल, चिया खान जानु भनेको न।
बिर्सेको रे तिमीले।
जाऊ नि त लु पुगेर आऊ, के गर्ने हो?
ए
बजारहरू पनि ठप्प छ यार बिहान बिहानै, मान्छेको सिङ्को छैन यो यस्तो। अहिले आउनुपर्छ हिँड्नु न,
अहिले आउँछु यहाँ चिया
कत्रो टाइम लाग्यो नि तिमी। तिम्रो काम चाहिँ के हो हावामा हो यहाँ?
होइन, मैले यसको पनि फोन हेर्नु थियो अनि मैले हेरेर आएको क्या। 16 प्रो म्याक्स रहेछ, 99% ब्याट्री हाल्दो रहेछ, नयाँ रहेछ, 158 किलोमिटर साह्रो पाउनु भएको रहेछ।
यहाँ जतिसुकै साइकल टाउन भए पनि जेसुकै भए पनि फोनमा कन्डिसन चाहियो क्या, त्यही नै हो।
यता होइन
के अरे?
युट्युबर हो तपाईँ?
यस हो त,
युट्युब च्यानलको नाम
मिस्टर गिरी भ्लग युट्युबमा गएर हेर ल।
भ्लग।
के अरे?
लाइक गर्नु।
लाइक सेयर सब्सक्राइब सबै गर्नु। यहाँ पढ्न आउँछ कि आउँदैन तिमीहरूलाई?
मिस्टर गिरी भ्लग।
पढ्न आउँछ?
आउँछ।
कति क्लासमा पढ्छौ?
7 6
ए गएर अब तिमीहरूको भिडियो आउँछ भोलि युट्युबमा,
कहाँ? ल हुन्छ।
हुन्छ नि होइन? तिनजनाले सब्सक्राइब गर्ने गएर।
रोडको
साउन्ड हेर न यहाँ कस्तो भएको छ।
धेरै लङ रुटको टुर नगरौँ, हामी जयपुर जाने कुरा गरौँ होइन। यहीँ साइडमा राख्नु।
ए खान त चिया
म त यहीँ ठुलै
भन्यौ त, चार्ज हाल्नु पर्छ यार फोनमा।
चार्जर ल्याएको छौ?
हो छैन ल्याएको।
चार्जर मैले ल्याएको छु, हाल्छौ? दाइलाई भनेर हाल न। ऊ यहाँ रहेछ त गोडै, त्यहाँ पनि उहाँ पर छ, झिक न अनि फोन एकछिन
फोन झिक्नुपर्छ नि त फेरि मेरो, हालिदिइराख नि त ल।
यत्तिकै फोन लगेर हाल न तिमी हेलमेट राखेर
होइन झिकेर हालौँ न, सजिलो हुन्छ नि त।
निकाल नि त। म
यो हो जाने बाटो, अनि अरू बेला त अर्कै बाटो जान्थ्यौ त। अनि
अर्कै बाटो
तिम्रो घर चाहिँ कहाँनिर हो ट्याक्क यहाँबाट?
अलि माथिल्लोपट्टि, अलि माथिल्लोपट्टि।
ल कपडा लिएर कति मिनट बस्नु भन त? ओए टाइम हेर्छु नि फेरि। ल गाइस म चाहिँ अब यहीँ होल्ड गर्नुपर्ने भयो, केटो चाहिँ गयो लुगा लिन, त्यहाँदेखि बाइक चाहिँ घुमाउनु पऱ्यो। ओह तर यतातिर गाउँ त एकदम दामी लाग्यो मलाई त, सुनसान होइन, प्रकृति पनि दामी रहेछ, हरियाली जताततै, खोला पनि नजिकै, पहाड पनि नजिकै, सबै कुरा नजिकै रहेछ यता त। अब यो आँपको बोटहरू कस्तो फलेको आँपहरू, आमा कत्रो टाइम लाग्यो अनि यहाँ मलाई 10 मिनट भनेर आधी घन्टा कुरायो मलाई बाटोमा,
कहाँ टाइम लगायो मैले मिलाएर?
10 घन्टा भनेर आधी घन्टा कुराएन हौ।
आधी घन्टा चाहिँ भएको छैन है फेरि। अब
घडी हेर न कति भयो। त्यही नै हो गाइज, अब आइसक्यो मान्छे, अब हामी यहाँबाट जान्छौँ। अब कहाँ जाने त अनि? हँ के भयो त प्लान?
यो तल हो,
कतिखेर इन्डिया जाने भयो?
घुम्नु परेन पहिला
हँ इन्डिया जाने चाहिँ कतिखेर भयो त?
2-3 बजीतिर।
अनि अहिले हामी के गर्ने हो? अहिले हामी के गर्ने हो?
निस्किने हो डुल्नु,
कहाँ कहाँ त?
डुल्न निस्किने हो। कतै
तिम्रो गाउँको लोकेसन यताउति कतै तिमीलाई थाहा छ खतरा?
थाहा छ नि,
कहाँ हो भन त?
न माथि साधुटारतिर,
त्यो भनेको कहाँ हो?
त माथि माथि यहाँबाट आधी घन्टा जाउँ न।
कता? कति टाइम लाग्छ जाने?
यहाँबाट एउटा मेसेज गर्छु ल पहिला म
फिक्स कुरा गर न फेरि, अलि फेरि यहाँबाट निस्केपछि फेरि चेन्ज भइहाल्छ डेस्टिनेसन, अनि फेरि तनाव हुन्छ क्या।
जाने हो।
अहिले कति बज्यो? टाइम कति भयो? हँ
12 12।
कति? 12 भने तिमी 2 बजी जाने हो? कति बजीसम्म कहाँ पुग्नु पर्ने? बिर्ताबाट कति बजी पुग्नुपर्ने हो?
ए बिर्तामा ढिलो जाँदा कि 3 बजी पुग्दा पनि केही हुँदैन क्या।
ए नागरिकताहरू सब बोक्यौ नि होइन? ए ल ल ल।
बाटो चाहिँ एकदम राम्रो छ, रमणीय ठाउँ छ। यहाँ पनि सानोतिनो मन्दिरहरू रहेको छ। ल साथीभाइहरू, अब हामी चाहिँ आइपुग्नै आँट्यौँ साधुटार मन्दिर। बाटोको कन्डिसन चाहिँ एकदम गुड छ, पिच रोड छ, नयाँ नयाँ पिच रोड होइन। यो चाहिँ हो हाम्रो साधुटार मन्दिर, साधुटार मन्दिर अर्जुनधारा नगरपालिका ए साधुटार मन्दिर। लु हेर्नु होला सबैले। चिसो चिसो खान्छौँ अनि त्यस पछाडि हामी नेक्स्ट लोकेसनतिर अगाडि बढ्छौँ। यहाँबाट चाहिँ पिच सकियो फाइनल्ली। क्युआर चल्छ? अनलाइन चल्छ? एक्सट्रिम खाने क्या चिसो छ? छैन, एक्सट्रिम खानुपर्छ यार।
अब हामी के गर्ने त?
त्यहीँ चार्ज हालौँ, बसौँ, भिडियो सिडियो एडिट गरौँ होइन।
हामी
अब मेरो त्यहाँ दाइहरूले पनि च्यातिनुपर्छ।
बिर्ताबाट जाउँ होइन?
ए डाइरेक्ट झिल निस्किन्छ बाटो।
हो र झिल निस्किने बाटो हो र यो?
यो कुन ठाउँ हो चाहिँ? तर एउटा कुरा चाहिँ मैले सेन्स पाएँ के भन न, जस्तै अब मैले मोबाइल लाएर भए पनि गोप्रो लाएर भए पनि होइन, त्यसरी अब हेलमेटमा हिँडिरहेको छु नि त, तर मान्छेले त्यो देखाउने रियाक्सनहरू चाहिँ अर्कै हुँदो रहेछ नि।
के ट्राफिकले के भन्छ थाहा छ?
के भन्छ?
गोप्रो लाएर हिँड होइन, आफ्नै सेफ्टीको लागि एक्सिडेन्टहरू कम थाहा हुन्छ नि त, गलतको सहीको छुट्याउनु सजिलो हुन्छ, गएर उनीहरू नै एप्रुभ गरेको छ। तर सर्टेन टाइममा मामाहरूको खिच्नु भएन होइन, एप्रुभल बेगर जसको पाए त्यसको भिडियो खिच्नु भएन।
त्यो होइन क्या, मैले भन्न खोजेको त्यो होइन क्या। मतलब जस्तै अरू बेला हामी नर्मली भिडियो बनाउँछौँ नि त होइन, अन्त भिडियोमा मान्छेले रियाक्सन चाहिँ दिँदैन नि त, हातले खिच्दा पनि गाह्रो हुन्छ होइन। जस्तो अब हेलमेट लाएर खिच्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा मान्छेहरू हाँसिदिने होइन, अब परबाट देख्दाखेरि रियाक्सन अर्कै दिने क्या, त्यो टाइपको हुँदो रहेछ होइन। सबैले अब हुन्छ नि होइन, म बाइक लिएर हिँडिरहेको छु होइन, अब सबैले मलाई हेरिदिइरहेको छ क्या, बुझेनौ? हेर्दा अनि हल्का लजाइदिने, अर्कै रियाक्सनहरू देखाइदिइरहेको छ क्या।
सिनहरू त्यसो सिनहरू हुन्छ होइन,
जस्तै म अब हेलमेटमा केही नलाइकन हिँडिरहेको थिएँ भने होइन, त्यस्तो रियाक्सन दिँदैन थियो।
त्यसो सिनै हुँदैन थियो, भन न सिन पनि
अनि तर हेलमेट मोबाइल झुन्डाएर हिँडिसकेपछि चाहिँ मान्छेहरूको रियाक्सनै बेग्लै हुने क्या, साँच्चै भ्लगरै आए जस्तो सिन हुने क्या सबैलाई होइन।
त्यसो सिन हुने।
यो बगान ए थाहा पाइसकेँ मैले कहाँ आएँ भन्ने कुरा त। यो बगान देख्दा चाहिँ एउटा कुरा याद थाहा भयो, यो बगान चाहिँ हामी आएकै हो पहिला। यहाँदेखि चाहिँ उता ट्याक्क बिर्तामोड आए जस्तो लाग्छ क्या। बिर्तामोडको नजारा यस्तै छ। मैले भन्दै थिएँ नि यहीँदेखि बिर्तामोड आए जस्तो फिल हुन्छ भनेर, बोर्ड देखेर थाहा भइहाल्नु भयो। अर्जुन धारा सक्यो भनेको क्या। लास्टै भिड हुन्छ क्या बिर्तामोडमा नि। बा सुरज पनि बसिरहेको छ त नि, कसम सुरज क्या ताजा बसिरहेको छ त नि।
के अरे रात
ओ अनि
मोबाइल झुन्डाएर आएको छ कि गिरीले सरलाई पनि देखाइदिएन।
के छ तिम्रो अनि?
एकदम ठिक छ।
हाम्रो मामाश्री खोइ अनि?
मामाश्री उहाँ रेडी भएछन्। जान आँटेको क्या,
हो र? कहाँ हिँड्न तँलाई दिदीले बोलाइरहेको छ, पठाइदियो भनेर
बाइक लिनु जान आँटेको क्या।
हो र? ल म चाहिँ यहाँ साथीलाई छोड्न आएको थिएँ होइन, अनि साथी पनि अब बस स्ट्यान्डमा आइपुगेको छ होइन। ल साथी राम्ररी जाऊ ल, के भन्नु छ कि तिमीलाई?
ल Thank you. केही छैन यार, ल राम्ररी जाऊ तिमी पनि, म घुमेर आउँछु नि, चट्ट भेट्नुपर्छ।
त्यही हो, अब सिक्किमबाट आएपछि एउटा दामी सामान ल्याइदियो होइन, अरू त के भन्नु र।
ल
ल ल बाई बाई।
Bye bye.